नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। शुक्रबारबाट देशैभर कक्षा 12 को परीक्षा सुरु। तनहुँमा 5051 विद्यार्थी सहभागी। जिल्लामा 16 परीक्षा केन्द्रबाट विद्यार्थीले परीक्षा दिदै। दमौलीका युवा अभियान्ता सुदिप गफ्फारले बुल्दी चुँदी खोला वृहत सरसफाई अभियानलाई तिब्रता दिने। शनिबार इलाम 2 र बझाङ 1 को प्रदेश 1 मा हुने उपनिर्वाचनमा सहभागी हुन निर्वाचन आयोगको अपिल। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगको भनाई। र दमौली बजार क्षेत्रमा सडक विस्तारको क्रममा घर भत्काउने कामले गति लिन सकेन। संरचना भत्काउँदा उडेको धुलोका कारण आम सर्वसाधारण मर्कामा। अब समाचार विस्तारमा। शुक्रबारबाट देशभर कक्षा 12 को परीक्षा सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 77 जिल्लाका 1525 परीक्षा केन्द्रमा सञ्चालन गरेको परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म चलेको छ। तनहुँमा पनि विभिन्न सामुदायिक विद्यालय एवं क्याम्पसमा कक्षा 12 को परीक्षा शुक्रबारबाट सुरु भएको र पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँका प्रमुख उद्धवराज जमरकट्टेलले जानकारी दिए। तनहुँको सत्यवती माध्यमिक विद्यालय लगायतका विद्यालयमा कक्षा 12 को परीक्षा गरिएको छ। तनहुँमा 5051 जना विद्यार्थी परीक्षाका लागि सहभागी भएको शिक्षा विकास तथा समन्वय इकाइ तनहुँले जनाएको छ। तनहुँको 16वटा परीक्षा केन्द्रबाट परीक्षा सञ्चालन भइरहेको शिक्षा समन्वय इकाइ प्रमुख जमरकट्टेलले जानकारी दिए। तनहुँको 7 स्थानीय तहमा परीक्षा केन्द्र रहेका छन् भने 3 स्थानीय तहमा परीक्षा केन्द्र नभएको बताइएको छ। व्यास नगरपालिका, भानु नगरपालिका, भीमाद नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, बन्दीपुर गाउँपालिका, देवघाट गाउँपालिका र आबुखरेनी गाउँपालिकाका विभिन्न विद्यालयमा परीक्षा केन्द्र रहेको इकाइले जनाएको छ। रिसिङ गाउँपालिका, घिरिङ गाउँपालिका र म्याग्दे गाउँपालिकाका विद्यालयमा परीक्षा केन्द्र नभएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। बोर्डले देशभर 1525 र देशबाहिर जापानमा 1 गरी कुल 1526 परीक्षा केन्द्र निर्धारण गरेको थियो। जापानको परीक्षा केन्द्रमा पनि इमेलबाट प्रश्नपत्र पठाएर परीक्षा सञ्चालन भएको छ। यो वर्ष परीक्षामा नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 छात्र गरी 3,90,847 परीक्षार्थी सहभागी भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 1,00,650 विद्यार्थी सहभागी छन्। देशभरका 5542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी भएका छन्। कुल 1526 परीक्षा केन्द्रमा निर्धारण गरिएकोमा सबैभन्दा बढी काठमाडौँमा 144 र मनाङ मुस्ताङमा एक एकवटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षा सञ्चालनका लागि केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, कर्मचारी, कार्यालय सहयोगी गरी 34,171 जनशक्ति र 18,300 प्रहरी परिचालन भएका छन्। यस वर्ष पनि प्रश्नपत्र अनलाइनबाट पठाइएको छ। इमेलबाट प्रश्नपत्र पठाउँदा टाइम पासवर्डको व्यवस्था गरिएको छ। दमौलीका युवा अभियान्ता सुदिप गफ्फारले बुल्दी चुँदी खोला वृहत सरसफाई अभियानलाई तिब्रता दिने भएका छन्। जस अनुसार एउटा ओडा तथा टोलबाट 15 जनासम्मको टिम बनाई धेरै फोहोर सङ्कलन गर्नेलाई पुरस्कारको व्यवस्था गर्ने कार्यक्रम ल्याएको शुक्रबार दमौलीमा आयोजित पत्रकार सम्मेलनमा उनले जानकारी दिए। बैशाख 29 गते बुल्दी खोला तथा जेठ 5 गते चुँदी खोला सरसफाई अभियान एवं प्रतियोगिता गर्ने उनले जानकारी दिए। उक्त फोहोर सङ्कलन प्रतियोगितामा प्रथम हुने समूहलाई 10,000 र द्वितीय हुनेलाई 5,000 पुरस्कार प्रदान गर्ने उनले जानकारी दिएका छन्।
विभिन्न समयमा चुदी तथा बुल्दी खोलाहरू हेर्ने समयमा अब आउने सन्ततिले चुदी तथा बुल्दी खोला अब नाश हुने अवस्थामा देखिएको छ। यदि हामीले यसलाई बचाउन सकिएन, यसलाई जगेर्ना गर्न सकिएन भने भविष्यमा आएर हाम्रा सन्ततिहरूले बुल्दी खोला पनि थियो अरे, चुदी खोला पनि थियो अरे भनेर हामीले त्यो फोटो भिडियोमा भन्दा अरू केही पनि हेर्न नपाउने अवस्था छ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हजुरहरूले देख्नुभयो होला, फुटबल गेम खेलेको देख्नुभयो होला, क्रिकेट गेम खेलेको देख्नुभयो होला, भलिबल गेम खेलेको देख्नुभयो होला। मैले त्यहाँ एउटा नयाँ गेम लिएर आइरहेको छु, जसमा चाहिँ बुल्दी खोला तथा चुदी खोला सरसफाइ तथा एउटा मनोरञ्जनात्मक कार्यक्रम जस्तै अब सबै टोल वडा बडा सबै ग्रुपहरू आउनुहुन्छ र एउटा वडामा वा एउटा क्षेत्रमा एकजना जस्तै वडाको जस्तै क ख ग भयो, कबाट पर वडामा एकजना मात्रै एउटा टोलबाट 15 जना मेम्बर सामेल हुन पाउनुहुन्छ र उहाँहरूले चाहिँ सरसफाइ अभियानमा पार्टिसिपेट हुनुहुन्छ। र यदि उहाँहरूले जति धेरै फोहोर कलेक्सन गर्नुभयो त्यति नै उहाँहरूको अन्तिममा त्यो फोहोरलाई हामीले कलेक्सन गरेर जोख्नेछौँ र जसले धेरै फोहोर कलेक्सन गर्यो उहाँलाई चाहिँ प्रथमलाई 10,000 र सेकेन्डलाई 5,000 तथा प्रमाणपत्र पनि हामीले वितरण गर्ने जानकारी गराउन चाहन्छु।
चुँदी र बुल्दी खोला संरक्षणका लागि यो अभियान ल्याइएको गफारले बताए। अहिले हामीले संरक्षण गर्न सकेनौँ भने भोलिका पुस्ताले खोला पनि देख्न नपाउने अवस्था आउन सक्ने भन्दै गफारले यस अभियानलाई सहयोग गर्न सबैलाई आह्वान गरेका छन्। कार्यक्रममा ब्यास नगरपालिका वडा नम्बर 5 का पूर्व अध्यक्ष मोहन कुमार श्रेष्ठ, तनहुँ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष कुमार मल्ल, पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेल लगायतको सहभागिता रहेको थियो। आफ्नो अभियानमा आम मानिसको सहभागिता रहने उनको विश्वास छ। निर्वाचन आयोगले शनिबार हुने उपनिर्वाचनमा सहभागी हुन अपिल गरेको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै आयोगले शनिबार सम्पन्न हुने इलाम 2 र बझाङको 1 को प्रदेशसभा 1 मा हुने उपनिर्वाचनमा सहभागी हुन अपिल गरेको हो। आयोगले उक्त निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको समेत जनाएको छ। आयोगले उपनिर्वाचनका लागि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म आफ्नो तोकिएको मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न सम्पूर्ण मतदाताहरूलाई अपिल गरेको छ। आयोगले निर्वाचन आचार संहिता पालना गराउन र निर्वाचन सुरक्षाबारे सूक्ष्म रूपमा अनुगमन कार्य भइरहेको उल्लेख गरेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन हुने दिनभन्दा 48 घण्टा अगाडिबाट सुरु भएको प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन आयोग ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2079 को पालनामा आयोगले विशेष सजगता अपनाएको छ। विज्ञप्तिमा भनिएको छ, निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन समिति, अनुगमन अधिकृत, मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको छ। मतदानका दिन निर्वाचनको स्वच्छता, निष्पक्षता तथा पारदर्शितामा असर नपर्ने गरी सम्बन्धित निर्वाचन क्षेत्रका मतदाताहरूको सहज आवागमनका लागि सार्वजनिक यातायात सञ्चालनको उपयुक्त प्रबन्ध गर्न गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन भइसकेको आयोगले जनाएको छ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा कहीँ कतैबाट प्रश्न उठाउन सक्ने अवस्था सिर्जना नहोस् भन्ने ध्येयले मतदान हुने दिन खटिएका मतदान अधिकृत र कर्मचारीलाई आफ्नो कर्तव्य पालन गर्न नदिने, बल प्रयोग गरी वा डर त्रास देखाई मतदान केन्द्र कब्जा गर्न खोज्ने, कुनै मतदातालाई बाटो वा गौडा छेकी मतदान केन्द्रमा जान नदिने, मतपत्र, मतपेटिका वा मतदान सामग्री खोज्न, लुट्न, नष्ट गर्न वा कब्जामा लिन खोज्ने, वाद विवाद, हुलहुज्जत वा असामान्य परिस्थिति सिर्जना गर्ने वा गराउन खोज्ने जो कोहीलाई प्रचलित कानून बमोजिम कारवाही गरी मतदान कार्यलाई निर्बाध रूपमा सम्पन्न गर्न सम्बद्ध निकायहरूलाई निर्देशन दिई सकिएको समेत सहायक प्रवक्ता रामदत्त पाण्डेले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पृथ्वी राजमार्ग विस्तार अभियान अन्तर्गत सडक दायाँ बायाँका घरहरू भत्काउने क्रमसँगै तनहुँको दमौलीको मेन रोड लगायतका क्षेत्रमा धुलोका कारण आम सर्वसाधारण मर्कामा परेका छन्। राजमार्ग क्षेत्रमा धुलोका कारण आम सर्वसाधारण एवं व्यवसायीहरू समस्यामा परेका छन्। पृथ्वी राजमार्ग विस्तार अन्तर्गत कोत्रेदेखि मुगलिन सडक खण्ड अन्तर्गत राजमार्गको दायाँ बायाँका संरचनाहरू हटाउने क्रम जारी रहेको छ। तनहुँको दुलेगौडा, खरिनेटा, डुम्रे लगायतका स्थानहरूमा राजमार्गको दायाँ बायाँको संरचना तीव्र रूपमा भत्काइँदा दमौलीमा भने संरचना भत्काउने क्रम निकै सुस्त गतिमा अगाडि बढेको छ। मुख्य चोक, भलेटार चोक लगायतका स्थानहरूमा संरचना भत्काइए पनि बजार क्षेत्रका अधिकांश घरहरू भत्काइएको अवस्था छैन। यसैबीच दमौली बजार क्षेत्रमा संरचना हटाउने विषयमा 2 दर्जन घर धनीहरू सम्पर्कविहीन रहेको बताइएको छ, जसले गर्दा पनि दमौलीमा संरचना हटाउने विषय अझै समस्या लाग्ने भएको छ। वैशाख अन्तिमसम्म संरचना नभत्किए मेन रोड क्षेत्र कालोपत्रका लागि असार कटेपछि झनै हिलो र धुलो हुने कारण संरचना चाँडै भत्काउनु पर्नेमा आम नगरवासीले आग्रह गरे पनि घर धनीले भने त्यसबारे ध्यान दिएका छैनन्।
सुप्रिम बचत तथा ऋण सहकारीको रकम अवचलन प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुन धरोटीमा रिहा भएका छन्। जिल्ला अदालत रूपन्देहीको आदेशमा 4 लाख रुपैयाँ धरोटी बुझाएर शुक्रबार पुन रिहा भएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले बताए। गत शुक्रबार जिल्ला अदालतमा थुनचेक बहसपछि पुनसहित 6 जनालाई धरोटीमा छाड्ने आदेश गरिएको थियो। पुनले 4 लाख धरोटी रकम नबुझाएका कारण उनी थुनामै थिए। रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई भने पूर्वपक्षका लागि जेल पठाउन आदेश दिएका थिए। त्यस्तै सहकारीको भैरहवा शाखा व्यवस्थापक दुर्गा पाण्डे चापागाईलाई 18 लाख, नवीन अछामीलाई 10 लाख, निता थापालाई 2 लाख, दीपक नेउपानेलाई 4,45,000 र रोशनी गुरुङसँग 2 लाख रुपैयाँ धरोटी माग गरेको थियो। प्रहरीको झण्डै 2 महिना लामो अनुसन्धानपछि वैशाख 3 गते जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। सहकारीमा नियमित बचत गरेको सर्वसाधारणको रकम ठगी गरेको भन्दै 1831 जनालाई प्रहरीमा उजुरी गरिएको थियो। सहकारीमा जीबी राई सहितको समूहले सर्वसाधारणबाट बचत भएको 1 अर्ब 31 करोड रकम मध्ये सहकारीलाई राई, पुन, गुरुङ सहितको पदाधिकारी र कर्मचारीले 86 करोड 18 लाख 23 हजार अपचलन गरेको प्रतिवेदन प्रहरीले बुझाएको थियो। सहकारीमा 19,391 सदस्य थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। शुक्रबारबाट देशैभर कक्षा 12 को परीक्षा सुरु। तनहुँमा 5051 विद्यार्थी सहभागी। जिल्लामा 16 परीक्षा केन्द्रबाट विद्यार्थीले परीक्षा दिँदै। दमौलीका युवा अभियान्ता सुदिप गफ्फारले बुल्दी–चुँदी खोला वृहत सरसफाई अभियानलाई तिब्रता दिने। शनिबार इलाम 2 र बझाङ 1 को प्रदेश 1 मा हुने उपनिर्वाचनमा सहभागी हुन निर्वाचन आयोगको अपिल। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगको भनाई। र दमौली बजार क्षेत्रमा सडक विस्तारको क्रममा घर भत्काउने कामले गति लिन सकेन। संरचना भत्काउँदा उडेको धुलोका कारण आम सर्वसाधारण मर्कामा। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।